कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। हाइ भोल्टेजका विद्युतीय संरचना जथाभावी छाडिँदा पटक पटक दुर्घटना। 6 महिनामा प्रदेश 2 मा 45 जनाको मृत्यु। प्रधानमन्त्री ओली विश्व आर्थिक मञ्चको सम्मेलनमा भाग लिएर स्वदेश फिर्ता, लगानीकर्तालाई आकर्षित गर्न सफल भएको दावी। संसदमा प्रतिपक्षीको नाराबाजी सामान्य भएको प्रतिक्रिया। न्याय सेवा आयोगले लिने परीक्षा विवादित भएपछि न्यायाधीश छान्ने जिम्मा अब लोकसेवा आयोगलाई, नियुक्तिमा चलखेल नहुने अपेक्षा। अमेरिकामा बन्द रहेका संघीय सरकारका कार्यालय अस्थायीरुपमा खोल्न राष्ट्रपति ट्रम्प तयार। 20 दिनका लागि बजेट निकासा, सीमामा पर्खाल लगाउन बजेट मागको अडान कायमै। र युएई विरुद्धको दोस्रो एकदिवसीय खेलमा नेपाल 145 रनले विजयी। सोमपाल, सन्दीप र रोहितको उत्कृष्ट प्रदर्शन।
नेपाल विद्युत प्राधिकरणको लापरवाहीका कारण धनुषामा करेन्ट लागेर एक साताभित्र 8 जनाले ज्यान गुमाएका छन्। करेन्ट लागेर सर्वसाधारणले छिनमै ज्यान गुमाउँदै आए पनि विद्युतीय संरचना सुधारका लागि प्राधिकरणले ध्यानै दिएको छैन।
सिन्धुलीवासीका लागि शुक्रबार कालो रातको रूपमा बित्यो। हाँसो खुसीका साथ बेहुली लिएर हिँडेको 5 मिनट नबित्दै 5 जना जन्ती र 1 जना स्थानीयवासीले करेन्ट लागेर ज्यान गुमाए। धनुषाको सबैला नगरपालिका बल्टियामा शुक्रबार साँझ 7:40 दुखद घटना भयो। सिन्धुलीको दुधौली नगरपालिका जितपुरका रामवरण कुँवर र सरस्वती कुमारी दनवारको विवाहपछि बेहुली लिएर फर्किने क्रममा करेन्ट लागेर 6 जनाको मृत्यु भयो भन्ने 18 जना घाइते भए। लत्रिएको 11,000 भोल्टेजको तारले बसको छतमा राखेको जस्ताको बाकसमा छोएपछि बिहेको हर्ष र रमाइलो एकछिनमा रुवाबासीमा परिणत भयो।
एगो आदमी के छिरपिटाइत देखली ओइला पछे हम उनटि गेली 3 जना पछे उनटि के आ झाल नहीं हबिया ओहि झाल दने हम कुदलियै, ई हमर बेटी कुदलै, एक गोरा आरो आदमी हमर संगे कुदलै, तऽ हमरा करेंट नहीं लगलै आ ई टांग मात्रे मरकल।
गएको आइतबार पनि जनकपुरधाम उपमहानगरपालिका कुवामा बिजुलीको पोल गाडेर जथाभावी छाडिएको 11,000 भोल्टेजको तारमा करेन्ट लागेर 2 जनाको मृत्यु भएको थियो। जीर्ण विद्युतीय संरचनाको मर्मत नगर्नु, पुराना बिजुलीको पोल लगायतका उपकरणहरू समयमा नफेरिनु, विद्युत प्रवाह भएका तार लत्रिएको अवस्थामै छाड्नुले यस्ता दुर्घटना पटक पटक दोहोरिने गरेको छ।
हामीहरू कति पटक भनिरहेछु हाकिमहरूलाई कि तपाईँहरू यो लाइन माथि तानिदिनुहोस्। गाउँघरमा पनि यस्तै अवस्था छ। यो त एउटा रोडमा हो, गाउँघरमा पनि यस्तो अवस्था छ, लाइनको दुर्व्यवस्था छ। त्यो कारणले कुनै बेला पनि अरू पनि घटना हुन सक्छ।
प्रदेश प्रहरीका अनुसार एक साताभित्र धनुषामा करेन्ट लागेर ज्यान गुमाएका 8 जना सहित चालु आर्थिक वर्षको 6 महिनाभित्र प्रदेश नम्बर 2 मा 45 जनाले ज्यान गुमाएका छन्। तीमध्ये 34 जना पुरुष, 8 जना महिला र 3 बालबालिका रहेका छन्।
यसमा उपभोक्ताहरू पनि सचेत हुनु जरुरी छ। नियामक निकायहरूले पनि आफ्नो काम समयमा फर्चौट गर्नु आवश्यक छ। भविष्यमा यसतर्फ हाम्रो ध्यान पुग्नेछ।
विद्युतीय संरचनाको मर्मत सम्भार र फेरबदलका साथै बिजुलीको तारको वरिपरिको रुखका हाँगा बिँगा काट्न नेपाल विद्युत प्राधिकरणले रकम खर्चिँदै आएको छ। तर विद्युत वितरण केन्द्रका कर्मचारीमा कामै नगरी रकम झ्वाम पार्ने प्रवृत्तिका कारण सर्वसाधारणले ज्यान गुमाउनु परेको हो। यस्ता दुखद घटनाबाट पाठ सिकेर सर्वसाधारण सचेत हुनुपर्छ भने प्राधिकरणले पनि टुटे फुटेका र बिग्रे भत्केका विद्युतीय संरचनाहरूलाई अविलम्ब सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
प्रधानमन्त्री केपी शर्मा ओली विश्व आर्थिक मञ्चको सम्मेलनमा सहभागिता जनाएर 6 दिनपछि स्वदेश फर्किएका छन्। स्विजरल्यान्डको डाभोसमा भएको सम्मेलन र अन्य भेटवार्ताका क्रममा मुलुकले हासिल गरेको राजनैतिक उपलब्धि र आर्थिक विकासको लक्ष्यबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराएको ओलीले बताएका छन्। त्रिभुवन विमानस्थलमै आयोजित पत्रकार सम्मेलनमा ओलीले स्वदेशका कतिपय घटनाक्रमबारे उठाइएका आम चासोका प्रश्नमा भने रुचिका साथ प्रतिक्रिया दिएनन्।
स्विजरल्यान्डको डाभोस सिटीमा सम्पन्न विश्व आर्थिक मञ्चको 49औं वार्षिक बैठकमा सहभागी भएर प्रधानमन्त्री केपी शर्मा ओली शनिबार बिहान स्वदेश फर्कनु भएको छ। 6 दिने स्विजरल्यान्ड बसाइसकेर स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले भ्रमणबारे सञ्चारकर्मीलाई जानकारी गराउँदै नेपालको राजनीतिक परिवर्तन र अबको आर्थिक विकासको लक्ष्य अन्तर्राष्ट्रिय समुदायलाई सुनाएको बताए।
अन्तर्राष्ट्रिय सम्बन्ध सुधार तथा वैदेशिक लगानी भित्र्याउने वातावरण बनाउनका लागि यो अवसर फलदायी भएको पनि उनले सुनाए। तर प्रधानमन्त्री स्विजरल्यान्डमा रहेकै बेला नेपालमा विकसित घटनाक्रम तथा वैदेशिक सम्बन्धबारे उठेका गम्भीर प्रश्नमा भने खासै खुलेनन्। बरु त्यस्ता विषयलाई उनले भ्याएसम्म विषयान्तर गरे।
त्यो चिन्ता जाहेर गरिरहनु पर्ने स्थिति छैन। यत्रो देशमा 3 करोड मान्छे भएका ठाउँमा केही मानिसहरूमा असन्तुष्टिहरू अलिअलि हुन सक्छन्, केही चित्त नबुझ्या हुन सक्छ। यस्तै कुराहरूलाई हामीले उधम के केन असन्तुष्टि भयो। अब लोकतन्त्रमा पक्ष विपक्ष अलिकति मत मतान्तर जस्ता कुराहरू साधारण हुन्, त्यसलाई त्यसै ढङ्गले अलिकति ठिकै ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो कि संसदबाट प्रतिपक्षको अवरोधका बीच चिकित्सा शिक्षा विधेयक पारित भएपछि अनसनरत डाक्टर गोविन्द केसीले सम्झौता पालना नगरेको भन्दै स्वयं प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्। त्यसबारे ओलीले बुझ्नै बाँकी रहेको बताए।
भर्खर भर्खर म आज भर्खर आइपुग्दैछु। यताका कुराहरू मैले अलिक राम्ररी बुझ्नु पनि पर्छ।
स्विस बैंकमा नेपालीको अवैध रकम रहेको र स्विजरल्यान्डबाटै प्रधानमन्त्री फर्किएको सन्दर्भमा सञ्चारकर्मीको जिज्ञासामा ओलीले आफू कसैको बैंक खाता जाँच गर्न नगएको जवाफ फर्काए।
स्विजरल्यान्ड गएको ब्याङ्कका खाताहरू हेर्न गएको थिएन। म स्विजरल्यान्ड गएको डाभोसमा अन्तर्राष्ट्रिय आर्थिक मञ्चको कार्यक्रममा सहभागी हुन गएको थिएँ। सरकारले सञ्चार माध्यममा आएका कुराहरूको जानकारी लिएको छ।
फेरि ओलीले स्विजरल्यान्ड भ्रमणकै बेली विस्तारमा धेरै समय बिताए। अन्य मुलुकका प्रधानमन्त्री तथा उच्च स्तरको प्रतिनिधि मण्डलसँग भएको भेटवार्ता र युरोपमा रहेका नेपाली समुदायसँगको अन्तर्क्रिया लगायत प्रसङ्ग जोड्दै भ्रमण फलदायी भएको निष्कर्ष उनले सुनाए। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र हरिशरण तिमल्सिनाका साथमा नवराज पाण्डे, काठमाडौँ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले दक्षिण अमेरिकी मुलुक भेनेजुएलाको आन्तरिक राजनीतिमा अमेरिकाले हस्तक्षेप गरेको भन्दै विरोधमा विज्ञप्ति जारी गरेपछि नयाँ बहस सिर्जना भएको छ। प्रधानमन्त्री र परराष्ट्र मन्त्री स्विजरल्यान्ड पुगेका बेला दाहालले पेचिलो अन्तर्राष्ट्रिय राजनीतिका विषयमा पार्टीका तर्फबाट विज्ञप्ति जारी गरेपछि सरकारको धारणा समेत त्यही हो कि होइन भन्ने प्रश्न पनि उठेको छ।
सत्तारूढ नेकपाका तर्फबाट अध्यक्ष दाहालको विज्ञप्ति यस्तो समयमा आयो जतिखेर पार्टीकै अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्री प्रदीप गेवाली मुलुकमै थिएनन् र गेवालीले बिरलै पाइने न्यानो स्वागत र आमन्त्रणका बीच भर्खर मात्र वासिङटन डिसी पुगेर समकक्षीसँग रणनीतिक महत्त्वका विषयमा द्विपक्षीय छलफल गरेका छन्। दाहालले विज्ञप्तिमा अमेरिकाले भेनेजुएलाका जनतालाई भड्काएर हिंसा चर्काउन र सार्वभौम सत्तालाई चुनौती दिन खोजेको टिप्पणी गरेका छन्। साथै हस्तक्षेप, राष्ट्रिय सार्वभौम सत्ता र शान्तिपूर्ण सहअस्तित्वका सिद्धान्तलाई सम्मान गर्न पनि अमेरिकालाई सम्झाएका छन्। निर्वाचन प्रक्रिया मार्फत चुनिएका वैधानिक राष्ट्रपति निकोलस मुडुरोलाई मान्यता नदिई आफैलाई राष्ट्रपति घोषणा गरेका विपक्षी नेता हुवा गोइदोको पक्षमा अमेरिका उभिएपछि शक्ति राष्ट्रहरू दुई ध्रुवमा छन्। तैपनि अन्तर्राष्ट्रिय रणनीतिका कतिपय प्रभावशाली मुलुकले मुख खोलेका छैनन्। तर नेपालको सत्तारूढ दलले किन हतारो गर्यो त? प्रधानमन्त्री ओलीले स्विजरल्यान्डबाट फर्कँदै गर्दा काठमाडौँ विमानस्थलमै यस प्रश्नको सामना गरे, तर प्रश्न जवाफ दिएनन्।
मैले सुनेको छु अलिकति, तर म भर्खर आइपुगेको छु।
अमेरिकाले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को प्रतिवादमा अघि सारेको ठानिने इन्डो पेसिफिक रणनीतिबारे छलफलमा नेपाललाई सहभागी गराएर अनौपचारिक साझेदारका रूपमा प्रस्तुत गरेको छ। चीनको प्रभावलाई निस्तेज पार्ने उद्देश्यले अघि सारिएको इन्डो पेसिफिक रणनीतिलाई प्रभावकारी बनाउन यस क्षेत्रमा भारतले संयोजनकारी भूमिका खेल्ने अमेरिकी अपेक्षा छ। तैपनि भारतले प्रष्ट धारणा बनाइसकेको छैन। यस्तो परिस्थितिमा संवेदनशील भूराजनैतिक अवस्थितिमा रहेको मुलुकले सत्ताधारी दलबाट विश्व ध्रुवीकरणको एउटा कित्तामा प्रस्तुत हुनुलाई आश्चर्यजनक ठानिएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले भेनेजुएलाको बारेमा जुन खालको अपरिपक्व कूटनीतिक वक्तव्य सार्वजनिक भएको छ, त्यसले गर्दा चाहिँ भर्खरै नेपाल र अमेरिका बीचमा जुन खालको सम्बन्ध सुदृढ हुने सङ्केत देखिएको छ त्यसमाथि तुषारापात भएको छ।
मलाई लाग्छ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको वक्तव्य भन्दा पनि युद्धकालीन नेकपा माओवादीका अध्यक्षको वक्तव्य जस्तो चाहिँ देखिन्छ।
परराष्ट्र मन्त्री गेवालीले अमेरिकामा गरेको छलफल र यतिखेर दाहालले जारी गरेको विज्ञप्तिले नेकपाको नीतिगत स्थिरतामा मात्र प्रश्न उठाएको छैन, परराष्ट्र मामिलामा पार्टी र सरकारको नीति एउटै हो कि होइन भन्ने सवाललाई समेत ठाउँ दिएको छ। अझ सधैँ विवाद र तिक्ततापूर्ण रहँदै आएको अमेरिका र दक्षिण अमेरिकी मुलुकहरूको सम्बन्धका बीच नेपालले एउटा पक्षमा उभिने जनाउदिनु कति उचित हो, के यतिखेर सोचिएको छ? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा गिरीश भट्टराई र कृपाल गौतम, काठमाडौँ।
अब न्यायाधीश पनि लोकसेवा आयोगको परीक्षाबाट छानिने भएका छन्। न्याय सेवा आयोगले खुला प्रतिस्पर्धाबाट जिल्ला न्यायाधीश छान्ने जिम्मा लोकसेवा आयोगलाई दिएपछि न्यायाधीश नियुक्तिका बेला हुने चलखेल पनि कम हुने अपेक्षा गरिएको छ।
संविधानमा जिल्ला न्यायाधीशका रिक्त पदमध्ये 40%मा खुल्ला प्रतिस्पर्धाबाट र बाँकीमा न्याय सेवाभित्रैबाट नियुक्त गर्ने व्यवस्था छ। यही व्यवस्था अनुसार गत वर्ष न्याय सेवा आयोगले पहिलोपल्ट 30 न्यायाधीशका लागि परीक्षा लिएको थियो, तर त्यो परीक्षा विवादमुक्त हुन सकेन। खास गरी तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुली र उनी निकट केही पदाधिकारीले परीक्षामा निष्पक्षता कायम गर्न नसकेको आरोप लाग्यो। मुलुक निर्वाचनमा होमिएका बेला हतार हतार नियम बनाइएको, प्रश्नपत्र निर्माणदेखि परीक्षा सञ्चालनका क्रममा गोपनीयता कायम नगरेको समेत भनेर प्रश्न उठाइएको थियो। निष्पक्षता र विश्वसनीय प्रक्रियाबाट न्यायाधीश छनौट गर्नकै लागि यसपटक लोकसेवा आयोगलाई परीक्षाको जिम्मा दिइएको हो।
स्वयं न्याय सेवा आयोगमा लोकसेवा आयोगको अध्यक्षज्यू नै सदस्य हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो छलफल भयो र लोकसेवा आयोगले विज्ञ सेवा चाहिँ उपलब्ध गराउन चाहिँ सहमत पनि भयो। त्यस कारणले यो जिल्ला न्यायाधीशको परीक्षा प्रणालीलाई अझ थप निष्पक्ष, थप पारदर्शी, प्रभावकारी र यसबाट परिणामत योग्य न्यायाधीशहरूको चाहिँ छनौट हुन सकोस् भन्ने उद्देश्य नै हो।
जिल्ला र उच्च अदालतमा न्यायाधीश नियुक्तिको अधिकार न्याय परिषदलाई छ। परिषदका पदाधिकारीमाथि बिना मापदण्ड आफू मन परेका व्यक्ति छानेर न्यायाधीश बनाएको आरोप लाग्दै आएकोले 2072 को संविधानमा 40% जिल्ला न्यायाधीश खुल्ला प्रतिस्पर्धाबाट छान्ने व्यवस्था गरिएको हो। लोकसेवा आयोगले पनि यसै वर्षदेखि न्यायाधीश नियुक्तिका लागि परीक्षा लिने जनाएको छ।
हामीहरूसँग जुनसुकै विशेषज्ञ, जुनसुकै विज्ञहरूको पनि परीक्षा लिने क्षमता छ, किनभने हामीहरूको एउटा विज्ञ समूह हुन्छ। त्यो विज्ञ समूहबाट हामी क्वेसन सेट गराउँछौँ, विज्ञ समूहबाट त्यसलाई मोडरेसन गराउँछौँ। त्यो क्वेसनलाई त्यो विज्ञ समूहहरूले नै कपी परीक्षण गर्नुहुन्छ। त्यस कारणले गर्दा हामीलाई त्यो समस्या हुँदैन। हामीले त एउटा चाँजो पाँजो मिलाउने हो, म्यानेजमेन्ट गरिदिने हो र यसलाई गोपनीयता मेन्टेन गरिदिने हो। र यसको लोकसेवाले अहिलेसम्म थापित गरेका परीक्षाका प्रक्रियाहरू अवलम्बन त्यहाँ पनि गर्ने हो।
लोकसेवा आयोगले परीक्षा लिएर न्यायाधीश नियुक्तिको थिति बसाल्दा विभिन्न शक्ति केन्द्रबीच हुने भागभण्डा र न्याय परिषदका पदाधिकारी मार्फत गरिने चलखेल पनि अन्त्य हुनेछ। बाँकी पदमा पनि लोकसेवाकै परीक्षा छिचोल्नुपर्ने बाध्यकारी व्यवस्था गर्न सके न्यायालयका धेरै विकृति कम हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
पार्टी समायोजनको मापदण्डबारे पूर्व एमालेका दुई खेमा र पूर्व माओवादी गरी तीन थरीका अलग अलग अडानका कारण समस्या सुल्झाउन गठन गरिएको कार्यदल नै विवादको भुमरीमा परेको छ। यही कारण पुस मसान्तसम्म समायोजन टुङ्ग्याउने जिम्मेवारी पाएको 9 सदस्यीय कार्यदलले अझै गतिरोध बेहोरिरहेको छ।
पूर्व एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पार्टी सदस्य नै नभएका नेतालाई प्रदेश कमिटी सदस्य बनाइएकोमा आपत्ति जनाइरहेकै छन्। त्यसैगरी राजकीय जिम्मेवारीमा रहेका नेताहरूलाई नै पार्टी कमिटीमा प्राथमिकता दिएको भन्दै सच्याउनु पर्ने नेपाल पक्षको अडान छ। तर संस्थापन पक्षले शपथ नै भइसकेको भन्दै जिम्मेवारी हेरफेरमा छलफल समेत गर्न मानेको छैन। उता पूर्व माओवादी पक्षधरले पहिलाको पद जिम्मेवारीलाई मात्र आधार नमानी केही सदस्य थपेर विवाद मिलाउनु पर्नेमा जोड दिएका छन्। यही तीन थरी मतका कारण लामो समयदेखि कार्यदलको बैठक नै अवरुद्ध छ।
मूल कुरा जे कार्यादेश दिएको थियो त्यो कार्यादेशमा यो कमिटीले कार्यदलले काम गर्न पाउनुपर्छ, त्यसलाई ब्लक गर्नु हुँदैन। जस्तो उदाहरणको लागि प्रदेश कमिटीको कुरा आयो, त्यस्तै गरेर जिल्ला कमिटीका लागि मापदण्ड बनाउने कुराहरू आयो, त्यसपछि आएर विधानमै लेखिएको छ कि मुख्य जिम्मेवारी एउटै व्यक्तिलाई दुईटा हुँदैन भनेपछि अब मुख्यमन्त्रीहरूले प्रदेशको इन्चार्ज किन लिने जिम्मेवारी? त्यसैले यस्ता कतिपय विषयहरूमा मलाई के लाग्छ, यहाँ पनि एउटा गुटको इन्ट्रेस्टले बढी भूमिका खेल्न थाल्यो भने कार्यदल सहमतिमा पुग्न सक्दैन।
स्थायी समितिले समायोजनका बाँकी प्रक्रिया टुङ्ग्याएर प्रतिवेदन बुझाउन पुस 12 गते 9 सदस्यीय कार्यदल बनाएको थियो। केन्द्रीय सदस्यहरूको कार्यविभाजन, पोलिट ब्युरो गठन लगायत जिल्ला, विभाग र भातृ सङ्गठनको समायोजनका लागि सिफारिस गर्ने कार्यदेश कार्यदललाई छ। तर अहिलेसम्म कार्यदलले समायोजनको मापदण्ड समेत बनाउन सकेको छैन। कार्यदल तहमा पार्टीको विधान मस्यौदाबारे आंशिक सहमति भए पनि अन्य विषयमा छलफल नै भएको छैन।
पुस मसान्तभित्र नै यो टिओआर अनुसार काम सक्ने भन्ने थियो। त हामीले छलफलहरू बहसहरू गऱ्यौँ र त्यसका केही विषयवस्तुहरू हामीले टुङ्ग्याएका पनि छौँ, केही अझ बाँकी छन्। त्यसको बाँकी चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने नै हो।
अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल समेतको उपस्थितिमा कार्यदलका 7वटा बैठक भए। गृहमन्त्री तथा कार्यदल संयोजक रामबहादुर थापाले प्रदेश कमिटीमा कुरा नमिलेपछि पुस 3 गतेपछि कार्यदलको बैठक नै बोलाएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।
चिकित्सा शिक्षा सुधारको माग राख्दै 18 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै आज काठमाडौँमा प्रदर्शन गरिएको छ। प्रदर्शनका सहभागीले केसीको अनसन टुङ्ग्याउनका लागि तत्काल पहल कदमी लिन सरकारसँग आग्रह गरेका छन्।
प्रधानमन्त्रीको अग्रसरतामा भएको सम्झौता विपरीत प्रतिनिधि सभाले शुक्रबार राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरेको भन्दै नागरिक समाजका प्रतिनिधि, चिकित्सक लगायत विभिन्न पेसाकर्मी र अधिकारकर्मीले प्रदर्शन गरेका हुन्। माइतीघरबाट बानेश्वरसम्म गरिएको प्रदर्शनका सहभागीले केसीको पक्ष र सरकारको विरोधमा नारा समेत लगाए।
आजको आन्दोलन जीवन रक्षा मात्र नभएर जुन सामाजिक मुद्दा उठेको थियो चिकित्सक शिक्षाको, त्यसको यथोचित सम्बोधन होस् र यो अनसन नै अन्तिम होस् भन्नको लागि हो। किनभनेदेखि हामी सधैँ जीवन रक्षा मात्रै भनिरहँदाखेरि हामी देखिरहेका छौँ क्रमिक रूपमा हाम्रो आन्दोलनमा अन्य विषयवस्तु, अन्य मुद्दाहरू जुन उठान हुँदै गइरहेको छ।
निजी मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने र सिटिभिटी अन्तर्गतका स्वास्थ्यसँग सम्बन्धित शैक्षिक कार्यक्रम अब गठन हुने चिकित्सा शिक्षा मातहत ल्याइनुपर्ने मागसहित केसी अनसनरत छन्। प्रतिनिधि सभाबाट विधेयक पारित भए पनि राष्ट्रिय सभामा जान बाँकी रहेको र माग सम्बोधन गर्ने ठाउँ रहेकाले सरकारले लचिलो भई तत्काल वार्ता थाल्नुपर्ने अधिकारकर्मीको सुझाव छ।
केसीको जीवन रक्षाको लागि पनि हो, प्रधानमन्त्रीको वचनको जुन उहाँले त्यो 15औं अनसन गर्दाखेरि दिनुभएको त्यो प्रतिबद्धता व्यक्त गर्नु, त्यसको रक्षाको पनि, त्यसको विश्वसनीयता, एक आपसी टकराव गरेर एक आपसमा यसरी आन्दोलनमा जान बाध्य भएर बाध्य बनाएर चल्दैन। तर के भने यो सत्तामा बस्नेहरू लचिलो हुनुपर्छ।
केसीका माग पूरा गर्नका लागि दबाब दिन त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका आवासीय चिकित्सक आकस्मिक बाहेकका सेवा बहिष्कार गरी आन्दोलनमा छन्। केसीको जीवन रक्षाका लागि दबाब दिन नेपाल चिकित्सक सङ्घले आइतबार वृहत भेला बोलाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
बागमती सफाई अभियानले 298 साता पूरा गरेको छ। 2070 जेठ 5 गते स्वतःस्फूर्त सुरु भएको यो अभियानले काठमाडौँ उपत्यकाको बागमती नदी र किनार क्रमशः स्वच्छ र हराभरा बनाएको छ भने नागरिकलाई पनि समाजप्रति जिम्मेवार र सचेत बन्न सिकाएको छ।
बागमती सरसफाई अभियानको करिब 6 वर्षमा नदी किनारको 13,000 मेट्रिक टनभन्दा बढी फोहोर व्यवस्थापन गरिएको छ। अभियानकै बलमा बागमती नदी किनारका 5 स्थानमा पार्क निर्माण भएको छ भने 16 स्थानमा निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। त्यस्तै 32 स्थानमा विभिन्न सङ्घ संस्थाले पार्क निर्माण गर्न अनुमति लिएका छन्। बागमती सरसफाई अभियानकै प्रभावले काठमाडौँ उपत्यकाभित्रका विष्णुमती, धोबीखोला, मनोहरा, हनुमन्ते, कर्मनासा, कोड्कु लगायत नदी किनारमा पनि सरसफाई अभियान सञ्चालन भएका छन्।
यही बागमती सफाइ अभियानको प्रेरणाले देशभरि 100भन्दा बढी स्थानमा विभिन्न सहरमा नदीनाला अनि सांस्कृतिक सम्पदाहरूमा चाहिँ सफाइ अभियान सञ्चालन भइरहेछन् भनेदेखि यसले अर्को कुरा के भने जनचेतना अभिवृद्धि पनि गरेको सँगसँगै देखिन्छ। तर यदि हुँदाहुँदै पनि काठमाडौँ उपत्यकाभित्रमा चाहिँ जुन किसिमको नदी नाला र सांस्कृतिक सम्पदाको संरक्षण र सरसफाइमा जति काम हुनुपर्थ्यो त्यो चाहिँ भएको नपाएका छौँ हामीले।
यस्तै उल्लेख्य समूह हरेक शनिबार व्यक्तिगत काम नभनी सरसफाई गर्न नदीमा पसिरहँदा कतिपयले भने अझै नदी किनारमा फोहोर फाल्न छाडेका छैनन्।
त्यस्तै लुकीछिपी नदीमै ढल मिसाउनेहरू पनि छन्। नदी किनारबाट सुकुम्बासी बस्ती नहटाइनुले पनि ऐतिहासिक एवं धार्मिक महत्त्वका नदीको संरक्षण गर्न कठिनाई भएको छ।
धेरै अभ्यास भइसक्यो बागमती सफाई अभियान र सफाई अभियानको। हामीले स्वभावमा परिवर्तन गर्नुपर्छ कि फोहोर फाल्यो भने मेरो इज्जत प्रतिष्ठा गिर्छ, स्वास्थ्य मेरो बिग्रिन्छ, मेरो देशको चाहिँ प्रतिष्ठा बिग्रिन्छ भनेर सोच्नु पर्यो। घर घरबाट सुसंस्कार, राम्रो व्यवहार, सफाई चेतनालाई बढाउनु पर्यो।
यस्ता ढल खस्नेहरू पनि सबै रोकिनुपर्छ र चाहिँ खोलामा खसाल्ने चाहिँ जुन चाहिँ हाम्रा चाहिँ गार्बेजहरू त्यो पनि रोकिनुपर्छ। हामीले खोलाबाट निकालिरहेछौँ, बागमतीबाट फोहोरहरू निकालिरहेछौँ, तर दिनादिन मान्छेले लुकी छिपी खसाल्ने फोहोर फ्याल्ने काम चाहिँ गरिरहेछौँ, यो पनि रोकिनुपर्छ।
बागमती सरसफाई अभियानले धेरै नागरिकलाई जिम्मेवार र सचेत मात्र गराएको छैन, नागरिककै सहभागितामा समाजमा सकारात्मक सुधार गर्न सकिन्छ भन्ने सन्देश पनि दिएको छ। जनस्तरबाट सुरु भएको बागमती सरसफाई अभियान जस्तै देशका सबै स्थानबाट यस्तै सरसफाई अभियान सुरु गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
सरकारले अनलाइन मार्फत भन्सार तिरेर वस्तु छुटाउन पाउने आसिकुडा प्लस लागू गरेको 3 वर्ष भयो। तर उद्योगी व्यापारीले वस्तु छुटाउनका लागि भन्सार महसुल बुझाउन अझै पनि कार्यालयमा पुग्नुपर्ने बाध्यता रहेको छ। तर यो समस्या समाधानका लागि भन्सार प्रशासनले चासो नै दिएको छैन।
विराटनगर भन्सार नाका आउने सडकमा पर्ने भारतको मीरगञ्ज पुल बिग्रेपछि 10 महिनाभन्दा बढी व्यवसायीले लगभग 100 किलोमिटर घुमाएर सामान ल्याउनु पर्यो। अहिलेसम्म त्यसको थायी समाधान नखोजिँदा कुन बेला समस्या आउने हो भन्न सक्ने स्थिति छैन। गएको वैशाख 16 गते सामान बोकेर कलकत्ताबाट हिँडेको कार्गो रेल सीमाबाट 7 किलोमिटर टाढा बथनासम्म आयो। कार्गो रेल निरन्तर चलेको भए ढुवानी दर लगभग एक तिहाईले सस्तो हुन्थ्यो। तर 1.5 महिनाको अवधिमा 3 पटक रेल आए बाहेक 7.5 महिना यता रेल आएकै छैन। कलकत्ता बन्दरगाहमा बढी चाप छ। जामले गर्दा बन्दरगाहमा हप्तौँ कुर्नुपर्छ। कलकत्ताभन्दा करिब 200 किलोमिटर टाढा धर्मापोर्ट सञ्चालनमा आयो। नयाँ बन्दरगाह भएकाले धर्मापोर्टमा चाप छैन। यो बन्दरगाह प्रयोग गर्न पाउने हो भने आयात र निर्यातको लागत धेरैले कम गर्न सकिन्छ। तर धर्मापोर्ट लगायत अन्य बन्दरगाह प्रयोग गर्न भारतसँग अनुमति लिनेतर्फ पहल भएकै छैन। आसिकुडा प्लस सुरु भएपछि आफ्नो कार्यालयबाटै अनलाइन मार्फत भन्सार तिरेर वस्तु छुटाउन पाइन्छ भनिएको थियो। तर यो लागू भएको लगभग 3 वर्ष भए पनि भन्सार महसुल बुझाउन कार्यालय नै पुग्नुपर्ने समस्या हटेको छैन। भन्सार दिवस जस्तो महत्त्वपूर्ण दिनमा आयात निर्यातमा देखिएका यस्ता समस्या समाधान गर्नेतर्फ पहल गर्नुपर्नेमा राज्यले भने कुनै ठोस कार्यक्रम नै ल्याएन।
भन्सारमा भएका गाह्रा अप्ठ्याराहरूलाई कसरी फुकाउन सकौँ र कसरी पेपरलेस हाम्रो सिस्टमलाई बनाउन सकौँ, त्यो गर्न जरुरी छ। खालि अब भन्सार दिवस भन्यौँ हामीले चाहिँ अब शान्तिना कार्यक्रम गऱ्यौँ, त्यस्तो भन्सार दिवसबाट चाहिँ उपलब्धि हुन सक्दैन।
कूटनीतिक तह र द्विदेशीय सन्धिबाट समाधान गर्नुपर्ने बाहेक अन्य समस्याको समाधान आफूहरूले गरिरहेको भन्सारका अधिकारीको तर्क छ।
नेपालको बोर्डरसम्म सामान आइपुग्नका लागि जुन व्यापारको रुटको कुरा छ, रुटको कुरा अन्य एजेन्सीले, नेपाल सरकारकै अन्य एजेन्सीले हेर्ने विषय हो। तथापि भन्सारले पनि तपाईँले देख्नु भएको छ, हामीले पटक पटक स्थानीय चाहिँ निकायहरूसँग, यहाँको चाहिँ पारिपट्टिको डिस्ट्रिक्ट लेभलका चाहिँ पदाधिकारीहरूसँग, भन्सारसँग बेला बेलामा छलफल गरेका छौँ र व्यवसायीहरूको समस्या समाधान गरी यस नाकाबाट चाहिँ व्यवस्थित रूपमा र सहज रूपमा कसरी सामान आयात निर्यात गर्न सकिन्छ ती काममा हामीले काम गरिरहेका छौँ।
विराटनगरको रानी नाका ठुलो नाकामा पर्छ। यहाँको असहजताले आयात निर्यातमा ठुलो अर्थ राख्ने भएकाले यसको समस्या समाधानतर्फ यथाशीघ्र पाइला चाल्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
नेपालीको प्रमुख रोजगार गन्तव्य मुलुकमा पर्ने ओमानसँग फागुनभित्र समझदारी गर्ने सरकारको तयारी रहेको छ। संयुक्त अरब इमिरेट्स युएईसँगको समझदारी पनि पुनरावलोकन गरिने भएको छ। यसको तयारीका लागि सरकारले श्रम मन्त्रालयका सहसचिवको नेतृत्वमा टोली नै ती मुलुकमा पठाएको छ।
ओमनसँग श्रम सम्झौता र युएईसँग श्रम समझदारी पुनरावलोकनका विषयमा सहमति जुटाउने प्रयास भइरहेको छ। सरकारले करिब 5 लाख नेपाली कामदार रहेको युएईसँग 11 वर्षपछि श्रम समझदारी नवीकरण गर्न लागेको हो। करिब 3.5 लाख नेपाली कामदार रहेको ओमानसँग भने श्रम सम्झौता गर्ने सरकारको तयारी छ। सम्झौता नभए समझदारी गर्ने भनिएको छ। सम्झौता वा समझदारी जे गरे पनि सम्मानजनक श्रम, श्रमिकले पाउनुपर्ने न्यूनतम अधिकार र सुरक्षाको सुनिश्चितता अनि वैदेशिक रोजगारीमा जाँदाको लागत कम गर्ने प्रयासमा सरकार लागेको हो। कामदारको हितलाई ध्यानमा राखी सरकारले तयारी अघि बढाउनु पर्ने आप्रवासनका जानकार बताउँछन्।
के छ भन्दाखेरि हामीले जे जति नीति निर्माण गर्छौँ, ऐन निर्माण गर्छौँ, यस्ता सम्झौताहरू गर्छौँ, तिनीहरूको कार्यान्वयन संयन्त्र एकदम मजबुत हुनुपर्छ, तिनीहरूको चाहिँ अनुगमन संयन्त्र मजबुत हुनुपर्छ। अनुगमन र कार्यान्वयन, कार्यान्वयन प्लस अनुगमन यो इफेक्टिभ भयो, यो प्रभावकारी हुन सक्यो भने मात्रै नेपाल र नेपालका कामदार, नेपाली कामदारहरू बढी लाभान्वित हुनेछन्।
सरकारले गर्ने श्रम समझदारी र सम्झौता नै खाडी मुलुक पुग्ने नेपाली कामदारको हक अधिकार प्रत्याभूति गर्ने माध्यम हुन्। त्यसैले श्रमिक हितका धेरै विषयमा रोजगारदातालाई जिम्मेवार बनाउने गरी सम्झौता गर्नुपर्ने आवश्यकता छ।
अबको सम्झौताले इम्प्लोयर पे मोडललाई अपनाउनु पर्यो, जस्तो हामीले जोर्डनमा पनि गऱ्यौँ, मलेसियामा पनि गऱ्यौँ, त्यही मोडललाई चाहिँ यसमा कायम गर्नु पर्यो। त्यसैले एउटा विषय यो भर्नाको कुरा, रिक्रुटमेन्टको कुरा सम्बोधन गर्नु पर्यो। अर्को चाहिँ हाम्रा कामदारहरूले समयमा स्यालेरी नपाउने, स्यालेरीहरू घटाउने र कतिको चाहिँ सम्झौतामा भएपछि स्यालेरी नपाउने पनि समस्याहरू देखेको छन्। त्यसैले दोस्रो विषय चाहिँ वेज प्रोटेक्सन हुनसक्छ।
श्रम सम्झौता भए ती मुलुकमा महिला कामदार जाने ढोका समेत खुल्नेछ। तलब, बिदा लगायतका विषयमा आफ्ना कामदारमाथि कुनै किसिमको विभेद हुन नदिन पनि सरकारले सम्झौताको पहल गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पोखरा सहकर्मी बसन्तराज अधिकारीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सार्वजनिक यातायातमा महिलामाथि हुने दुर्व्यवहार रोक्न के गर्नु पर्ला? ए उजुरीको बानी बसालौं, बी कठोर कानुन र कार्यान्वयन र सी उच्चतम प्रविधि मार्फत निगरानी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उजुरीको बानी बसालौंमा 31%, बी कठोर कानुन र कार्यान्वयनमा 56% र सी उच्चतम प्रविधि मार्फत निगरानीमा 13%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, भन्सारलाई व्यवस्थित गर्न के गर्नु पर्ला? ए प्रविधि मैत्री बनाउने, बी नियमन बढाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। केही दिन यता देशका हिमाली र पहाडी क्षेत्रमा लगातार हिमपात भएको छ। हिमाली र पहाडी क्षेत्रका डाँडापाखा हिउँले सेताम्य भएका छन्। सुदूरपश्चिमका मुख्य सडकमा 3 फिटसम्म हिउँ जमेर यातायात अवरुद्ध छ भने जनजीवन समेत कष्टकर बन्दै गएको छ।
पूर्वी नेपालका पाँचथर, ताप्लेजुङ, मनाङ, मुस्ताङसँगै सुदूरपश्चिमका उच्च पहाडी तथा हिमाली क्षेत्रमा भारी हिमपात भएका कारण जनजीवन प्रभावित भएको छ। पहाडी क्षेत्रका थुप्रै सडकहरू हिमपातका कारण अवरुद्ध भएका छन् भने ती सडक खुलाउन प्रशासनले प्रयास गरिरहँदा पनि सफल हुन सकिएको छैन। पहाडका कुनै पनि डाँडा यस्ता छैनन् जहाँ अहिले हिमपात नभएको होस्। हिमपातकै कारणले गर्दा खेतीपातीतिर एउटा उत्साह छाएको छ भने अर्को स्थानीयहरूलाई मनोरञ्जनको पनि हिमपात साधन बनेको छ।
बाक्लो हिउँ परेको छ अनि रमाइलो भइरहेछ हिउँमा खेल्न, हिउँ यो सिनहरू हेर्नका लागि।
4 दिनदेखिको हिमपातका कारण पहाडी क्षेत्रका राजमार्ग तथा सडकहरू अवरुद्ध हुँदा स्थानीय क्षेत्रमा खाद्यान्न समेत पुग्न सकेको छैन। हिमपात अझै पनि भइरहेका कारणले ती राजमार्ग कहिले खुल्छन् भन्ने कुरामा अझै विश्वस्त हुन सकिने अवस्था छैन।
हामीले त लगभग धेरै वर्ष पहिला देखेका पनि थियौँ, तर अहिले पछिल्लो पुस्ताले यो हिमपातको दृश्य देख्न पाएकोमा ती अहिले पछिल्लो पुस्तालाई पनि एकदम खुसी महसुस भएको छ।
कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
अब जनताको आवाज।
जनताको आवाज।
पाँचथर जिल्लाका स्थानीय तहले महिला, दलित, आदिवासी जनजाति, अपाङ्ग र बालबालिका जस्ता लक्षित वर्गका लागि छुट्टिएको बजेट भवन र सडक जस्ता पूर्वाधार निर्माणमा खर्च गर्दै आएका छन्। यसै सन्दर्भमा हामीले पाँचथर जिल्लाका सरकारवालालाई सोधेका छौँ, लक्षित वर्गका लागि छुट्टिएको बजेट कसरी खर्च गर्दा प्रभावकारी हुन्छ?
समुदायमा आउनु पर्यो, छलफल गर्नु पर्यो। अब बजेटहरू अब त्यतिकै अब गोष्ठीहरू गरेर मात्रै सिध्याउने होइन।
जुन शीर्षकमा छुट्याएको हुन्छ त्यही शीर्षकको लागि चाहिँ लगानी हुनुपर्छ र त्यसमा काम हुन्छ हुँदैन भनेर चाहिँ अनुगमन टिम चाहिँ अलिक सक्रिय हुनुपर्छ।
हामी अपाङ्गहरूको लागि छुट्याएको नगरपालिकाबाट छुट्याएको बजेटहरू हाम्रो अपाङ्गहरूको समस्या हेरेर, हाम्रो अपाङ्गहरूको हरेक अपाङ्गहरूको समस्या दुःख हेरेर हामी अपाङ्गहरूसँग भेला भएर छलफल गरिदिए अझै राम्रो हुन्थ्यो।
बालबालिकाको क्षेत्रमा चाहिँ उनीहरूले छुट्याएको बजेटले चाहिँ विद्यालयमा आएर अतिरिक्त क्रियाकलापहरू जस्तै हाजिरी जवाफ प्रतियोगिता, नृत्य प्रतियोगिता, जस्तै अब वक्तृत्व प्रतियोगिताहरू राखिदिएमा चाहिँ अझै राम्रो हुन्थ्यो।
कुखुरालाई चारा दिए जस्तो छरेर मात्रै भएन, सही ठाउँमा प्रयोग गर्नु पर्यो।
आवश्यकता पहिचान गरेर कार्यक्रमलाई बनाएर कार्यक्रम कार्यान्वयन गर्यो भने चाहिँ यसको प्रभावकारिता हुन्छ।
योजना बनाएर कार्यान्वयन गरियो भने चाहिँ अलिकति यसको प्रभावकारिता चाहिँ देखिन्छ।
बजेट कार्यान्वयन गर्दा उनीहरूको जीवन, उनीहरूको समुदाय, त्यो वर्गलाई कतिको प्रभावकारी कार्य गर्छ भनेर पहिले अध्ययन गरिसकेपछि त्यसमा बजेट खर्च गर्दा राम्रो हुन्छ।
लक्षित वर्गको बजेट चाहिँ उनीहरूको स्वयं उपस्थितिमा चाहिँ उनीहरूको माग बमोजिम, उनीहरूको आवश्यकता बमोजिम चाहिँ त्यसलाई विनियोजन गर्नुपर्छ।
लक्षित वर्गका लागि छुट्टिएको बजेट तालिम, गोष्ठी र सेमिनारमा मात्र सीमित नराखी सम्बन्धित क्षेत्रको मागमा आधारित योजना निर्माण गर्न सके प्रभावकारी हुने देखिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले युएई विरुद्धको दोस्रो एकदिवसीय खेलमा 145 रनको फराकिलो जित हात पारेको छ। खेलमा रोहित पौडेलले शानदार ब्याटिङ गर्दा सोमपाल कामी र सन्दीप लामिछानेले धारिलो बलिङ गरे। एक दिवसीय खेलमा नेपालको यो दोस्रो जित हो। नेपालले यसअघि नेदरल्यान्ड्सलाई पराजित गरेको थियो। दुबई स्थित आइसिसी ग्लोबल क्रिकेट मैदानमा आज टस जितेर ब्याटिङ गरेको नेपालले पुरै 50 ओभर खेल्दै 9 विकेटको नोक्सानीमा 242 रन जोडेको थियो। पहिलो खेलमा 113 रनमा अल आउट भएको नेपालले आज उत्कृष्ट पुनरागमन गर्दा रोहितले अर्धशतक प्रहार गरे। ज्ञानेन्द्र मल्ल र विनोद भण्डारीको जोडीले पहिलो विकेटका लागि 61 रनको साझेदारी गरेका थिए। विनोद 21 तथा ज्ञानेन्द्र 44 रनमा पवेलियन फर्किए। टिमको स्कोर 85 रन हुँदा नेपालले दिपेन्द्र सिंह ऐरीलाई गुमायो। उनले 10 रन जोडे भने पवन सराफ 8 रनमा क्याच आउट भए। लगत्तै 21 रन बनाएका कप्तान पारस खड्का एलबीडब्ल्यू आउट भएपछि नेपाल दबावमा आएको थियो। तर युवा ब्याट्सम्यान रोहित र आरिफ शेखले सातौं विकेटका लागि 82 रनको साझेदारी गरेपछि नेपालले सम्मानजनक स्कोर खडा गर्यो। रोहितले उत्कृष्ट ब्याटिङ गर्दै 55 रनको योगदान गरे। एक दिवसीय खेलमा उनको यो पहिलो अर्धशतक हो। आरिफले 29 रन जोडे। करण केसीले 18 रन बनाए भने सन्दीप 14 रनमा अभिजित रहे। अमिर हयात र इमरान हैदरले 3-3 विकेट लिए। जवाफमा युएई 19 ओभर 3 बलमा 97 रनमा अल आउट भयो। घरेलु टोलीको पारी सखा पार्ने क्रममा सोमपालले 5 विकेट लिए। 6.3 ओभर बल फालेका सोमपालले 1 मेडन सहित 33 रन खर्चिए। उनी एक दिवसीय खेलमा 5 विकेट लिने पहिलो नेपाली खेलाडी हुन्। सन्दीपले 4 विकेट हात पारे। युएईका लागि मोहम्मद उस्मानले सर्वाधिक 26 रन बनाए। तेस्रो तथा अन्तिम एक दिवसीय खेल सोमबार हुनेछ। नेपालका लागि युएई विरुद्धको दोस्रो एकदिवसीय खेल मर या गर जस्तै थियो। हारे 3 खेलको सिरिज गुमाउनु पर्ने, जिते 1-1 को बराबरी गर्दै सिरिज जित्ने सम्भावना कायमै रहने। अझ पहिलो खेल लज्जास्पद ब्याटिङका कारण गुमाएकाले आलोचना पनि उत्तिकै बढेको थियो। यस्तोमा टिमले युवा खेलाडी रोहित पौडेलमाथि विश्वास गर्यो। रोहितले विश्वास अनुसार प्रदर्शन मात्र गरेनन्, अर्धशतक प्रहार गरी एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा शाहिद अफ्रिदीको नाममा रहेको 23 वर्ष पुरानो कीर्तिमान पनि तोडे।
आफ्नो चान्स वेट गरिरहेको थिएँ कतिखेर पाउँछु भनेर र त्यही हो, त्यस्तो केही डिफिकल्ट भएन। हिजोभन्दा आज त्यस्तो थिएन, त्यस्तो मुभहरू थिएन, त्यो सजिलो भयो खेल्न।
रोहित युएई विरुद्धको पहिलो एक दिवसीयमा टिममा थिएनन्, जुन खेल नेपालले 3 विकेटले गुमायो। दोस्रो खेलमा प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्काले प्लेइङ 11मा एक परिवर्तन गरे। उनीहरूले स्पिनर बसन्त रेग्मीको स्थानमा रोहित पौडेललाई भरोसा गरे, जुन भरोसामा रोहित खरो रूपमा उत्रिए। सातौं नम्बरमा ब्याटिङमा आएका रोहितले 58 बलमा 55 रनको महत्त्वपूर्ण योगदान गरे। उनको पारीमा 7 चौका सामेल छ। उनले आरिफ शेखसँग मिलेर सातौं विकेटका लागि 82 रनको साझेदारी गरे। रोहितले ब्याटिङमा जाँदा कतिको दबाव महसुस गरेका थिए त?
टिम एकदम कस्तो डिफिकल्ट सिचुएसन पुगिसकेको थियो त्यति बेला, ठ्याक्कै त्यति बेला गएर त्यस्तो खेल्नु रियली फेल्ट गुड।
एकदमै खुसी लाग्छ त्यो भाइले रन गर्दाखेरि, किनकि रोहित, करण, म एकदमै क्लोज छौँ, जहिले पनि लाइक जोकहरू गरिरहेको हुन्छौँ होइन। अब त्यो ब्याटिङ गर्न जानभन्दा पहिला चाहिँ मैले त्यसलाई भनेको थिएँ, आयो तिमीले 50 हान्यो भने चाहिँ खाजा मेरो तर्फबाट, तिमीले जे खान्छौ तिम्रो साइड लाइक मेरो साइडबाट हुन्छ भन्यो। अनि त्यसले 50 हान्दाखेरि चाहिँ म एकदमै खुसी थिएँ। अनि त्यो ब्याट पनि लाइक मैले नै त्यसलाई दिएको हो, लाइक एसएमबाट रिक्वेस्ट गरेर त्यो ब्याट चाहिँ त्यसले 50 हानेपछि जतिखेर मैले फर्स्ट विकेट निकालेँ अनि he came and said, दाइ हजुरले 5 विकेट निकाल्नु भने लाइक लन्च मेरो साइडबाट। सो एकदमै खुसी लाग्छ।
रोहितले नेदरल्यान्ड्स विरुद्धको सिरिजको दोस्रो खेलमा एक दिवसीयमा डेब्यू गरेका थिए। गत वर्ष अन्डर-19 एसिया कपमा नेपालले भारतलाई पराजित गर्दा दिपेन्द्र सिंह ऐरी, अनिल शाह र सन्दीप लामिछानेसँगै रोहित पनि टिममा थिए। सोही प्रतियोगितापछि नामिबियामा भएको विश्व क्रिकेट लिग डिभिजन 2मा राष्ट्रिय टिममा ढोका खोलेका रोहितले घरेलु प्रतियोगितामा पनि राम्रो प्रदर्शन गर्दै आएका छन्, तर उनले राष्ट्रिय टिममा त्यति धेरै मौका भने पाएका छैनन्।
And he came into the squad today and proved himself. I think he's played really important innings whenever he has got that opportunity. So hopefully he continues to do the same. And for every one of us, I think today's match is gone and you're only as good as your last performance.
16 वर्ष 116 दिनका रोहितले एक दिवसीयमा पहिलो अर्धशतक मात्र पूरा गरेनन्। एक दिवसीय खेलमा कम उमेरमा अर्धशतक बनाउने कीर्तिमान समेत आफ्नो नाममा लेखाए। यसअघि शाहिद अफ्रिदीले 16 वर्ष 217 दिनमा अर्धशतकको यो कीर्तिमान कायम गरेका थिए।
यो त एकदम ड्रिम जस्तो नै भइरहेछ, किनभने अब त्यस्तो रेकर्ड आफ्नो नाममा गर्छु भनेर सोचेको थिएन, त्यो पनि भयो, धेरै नै खुसी छु।
कान्तिपुर समाचारका लागि रोशन बहादुर सिंह, दुबई, युएई।
थ्री स्टार क्लबले त्रिभुवन आर्मी क्लबलाई सडन डेथमा पराजित गर्दै पहिलो पटक सिमरा गोल्ड कपको उपाधि जितेको छ। सिमरा रङ्गशालामा आज भएको फाइनलको 90 मिनेट गोल रहित बराबरीमा सकिएपछि खेल टाइब्रेकरमा गएको थियो। टाइब्रेकर पनि बराबरी भएपछि सडन डेथमा आर्मीलाई 7-6 ले हराउँदै थ्री स्टारले उपाधि जितेको हो। आर्मीका लागि कप्तान भरत खवास, दीप लामा, विवेक बस्नेत र सन्तोष तामाङले गोल गरेका थिए। थ्री स्टारका रञ्जित धिमाल, रूपेश केसी, विक्रम लामा र अनन्त तामाङको प्रहार गोलमा परिणत भएको थियो। सडन डेथमा फोफाना, रञ्जन विष्ट र सुशील राईले गोल गरेपछि थ्री स्टार च्याम्पियन भयो। अघिल्लो संस्करणमा थ्री स्टारलाई पराजित गर्दै आर्मीले उपाधि जितेको थियो। पोखराको सहारा क्लबले 17औं आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको पुरस्कार राशि वृद्धि गरेको छ। क्लबले आज पत्रकार सम्मेलन गरी पुरस्कार स्वरूप यो संस्करणको विजेतालाई 8,01,000 र उपविजेतालाई 4,01,000 रुपैयाँ दिने घोषणा गरेको छ। गत संस्करणमा विजेताले 7,01,000 र उपविजेताले 3,51,000 पाएका थिए। क्लबका अध्यक्ष केशव बहादुर थापाले प्रतियोगिताको महत्त्व अझै बढाउन पुरस्कार राशि वृद्धि गरिएको बताए। आहारारा गोल्ड कपलाई मोफसलको चर्चित फुटबल प्रतियोगिताका रूपमा लिइन्छ। प्रतियोगिता फागुन 9 गतेदेखि 18 गतेसम्म पोखरा रङ्गशालामा हुँदैछ। प्रतियोगितामा ए डिभिजन क्लब, आयोजक सहारा क्लब र विदेशी टिमले प्रतिस्पर्धा गर्नेछन्। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।